हेलो फ्रेन्ड्स एन्ड नमस्ते, welcome back to my another new vlog. आजको भ्लगमा चाहिँ म किचनदेखि सुरु गरिरहेको छु, किनभने हाम्रो चाहिँ क्यारल स्टार्ट भइसक्यो। हाम्रो क्रिसमस नजिक आइरहेको छ अनि क्रिसमस नजिक आउनुभन्दा अगाडि चाहिँ हामी क्यारल खेल्छौँ। क्यारल भनेको चाहिँ अनि अब हामी जति पनि विश्वासीहरू छौँ चर्चको, अनि उहाँहरूको घरमा गएर सङ्गति गर्ने, खाना बनाउने, खाने, नाच्ने त्यस्तो कुराहरू गर्छौँ। र आज चाहिँ हाम्रो परेको छ, त्यो भएकोले गर्दाखेरि सबै कुरा आजको भ्लगमा चाहिँ हामीहरू चाहिँ क्यारल भ्लग, स्पेसल क्यारल भ्लग हुनेछ। म किचनमा छु, म दाल बनाउँदैछु नि, म देखाउँछु। दाल यसरी बनिरहेको छ। यो किचन हो। अब यो चुल्हा चाहिँ विशेष गरी हामी रेगुलरको लागि युज गर्ने होइन, तर अब आज चाहिँ धेरै क्वान्टिटीमा बनाउनु परेको भएर गर्दाखेरि चाहिँ आज चाहिँ यो किचनमा चाहिँ, सो यो किचनमा हामी सबै कामहरू गर्नेछौँ। उता घरमा चाहिँ बहिनीहरू चाहिँ कटिङको कुराहरू गरिरहेको छ। त्यो सबै आजको भ्लगमा चाहिँ हाम्रो क्यारल भ्लग स्पेसल हुनेछ, सो हेरेर साथ दिनु होला। पाकिसकेको छ। अब दाल झान्नुको लागि चाहिँ यसरी क्यारल सुरु भइसक्यो हाम्रो। तिम्रो साडी कति राम्रो आएको ल, लाइट परेर कि। भाउजू मसला पिस्दै हुनुहुन्छ हाम्रो मिक्सर नभएर। भोक काम फेरि केही सघाएको होइन हाम्रो भाउजू यहाँ। काम नसघाउने मान्छे चाहिँ भोक लागेर आलु खाँदै हुनुहुन्छ यहाँनिर। हाम्रो चेयरहरू, हामी यही आँगनमा हामी भरे सङ्गति गर्ने, क्यारल खेल्ने हामी यहीँनिर। गृहमन्त्रीको एन्ट्री भयो, तपाईँकै कमी थियो है ल। यो हामी अमिलो खानेवाला छौँ यहाँनिर। मिठो लाउनु भएको अचार, ए खोर्सानी लाउनु भएको। अब हाम्रो चिकन रोस्टको लागि रेडी भयो हाम्रो भाउजूले। यसलाई चाहिँ हामी रोस्ट गर्नु लागेको छौँ। हाम्रो क्यारलको अचार रेडी हुँदैछ। दामी, अलिक मजाले चाहिँ घोल्नुपर्छ होला मजाले। अचार पनि कति खाएको त माम जति नै एक चम्ची। नुन ठिक। हो, त्यो पनि हो। नुन कतिको छ? ठिक छ। क्यारलको लागि हामी यहाँ पाल टाङ्दैछौँ यसरी हाम्रो भाइहरू मिलेर। यहाँबाट पुलपिट बनाएर हामी यसरी डान्स त्यहाँ गर्नेछौँ, त्यहाँ बस्नुहुनेछ। ऊ पुरा मेन रोड हो त्यो चाहिँ। पाल यसरी पाल यहाँ आउनेछ यसरी। रोस्ट हामी रेडी भएको छ यहाँनिर। ए दामी भएको छ, दामी भएको छ। अनि हाम्रो मेन सेफ चाहिँ उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ। यस्तो गाह्रो छ किचनमा बस्नुको लागि। हाम्रो भाउजू बहादुर हुनुहुन्छ प्रभु।
धेरै पर भयो।
सुरुमा त अठ्याएको नि हो, अलिक ओर होइन नि, अलिक ओर होला।
ओ दाइ, त्यो धेरै पर भयो भन्छु।
म पनि भाइ सबै देखाउनु है। सुरुमा चाहिँ यहाँ लाउनुपर्छ नि तपाईँ यहाँ।
पहिले यता बाँधेर उता बाँध्नुपर्छ।
चिकन रोस्ट भइसक्यो अनि यो चाहिँ अब ग्रेभीको लागि हो। एकदम दामी खालको भइरहेछ। सङ्गति सुरु हुन लाग्यो, अब हामी सङ्गति सुरु गर्नेछौँ। यस्तो देखिन्छ यहाँनिर।
एकजना मुक्तिदाताको जन्म भएको छ। 25 नम्बरको भजन गाउनेछौँ हामी।
हामी डान्सको लागि रेडी हुँदैछौँ, तयारी। यो फुल माथि पुगिसक्यो, निधार हुनुपर्ने यो।
आउँछ क्या यहाँनिर?
आउँदैन, अलिक मुनि लाग्दा। यतापट्टि टाइट भयो, यतापट्टि। ल, हामी रेडी हुँदैछ। अच्छा, कति नराम्रो देखेको नि प्रभु येशू। जय मसीह भन्छ सबजना।
जय मसीह।
जय मसीह। ल, यहाँनिर ल, अर्को अलिक त पछाडि जाँदा। ल, यहाँनिर फोटो खिचौँ न हामीहरू। खाने बेला भएर खाना यहाँ बाँड्दै हुनुहुन्छ भाउजूहरू।
ल दिपा नाना हुन्छ। यहाँ हाम्रो कहाँ हिँड्नुको भाउजू? चन्द्र के भयो खाना? हामी खाना खाँदैछौँ। यहाँ खाना सबैलाई भयो यहाँनिर। धन्यवाद। यहाँनिर चाहिँ आगो ताप्दै हुनुहुन्छ यहाँनिर। अहिले खुसी खाना हामी आएनौँ भने लिँदै जाने है, खानुको लागि थप्नु जाने। ल आगो अलिक बेसी बारौँ न, बेसी। कति गरेपछि र को बिचबाट हिँड्ने चाहिँ? तिमी त राम्रो नाच्यौ त अघि। उता जाऊ, यहाँ म भिडियो बनाउँदैछु कविको। अब फेरि खाना खाएर फेरि नाच्ने। अब खाना बाँडेर सक्यो। धन्यवाद सुमित्रा आन्टीलाई पनि। कवि। क्रिसमस फर्केर। नाचिसकेर अब हामी खाना खाने बेला भयो हाम्रो।
मामी यहाँ रेडी भइसक्यो है।
यहाँ सामान खाना दिँदैछ यहाँनिर। म त नाचेर यस्तो नाचेँ कि म
अब भोलि कति जिउ दुख्छ हेर्नु है।
जिउ दुख्छ नि, फेरि घाँटी पनि सुक्छ होला।
तपाईँले छिटै चिसोले भ्याउँछ फेरि।
खाना ल हामीले पाहुनाहरूलाई दिइसक्यौँ। अब हामी किचनको मान्छेहरू बाँकी छौँ। अङ्कल यहाँ आउनु न अङ्कल, अलिकति खानु, अघि राम्ररी खानु भएन होला। आन्टी खोइ, आन्टी नआउनु हुने रे। ल हुन्छ, अब खाना खानु।
मलाई फोन गरिरहेको छ क्या घरिघरि।
ल खानु खानु ल।
खै त रमिता?
को को पाँचजना?
आगो ताप्दै हुनु, खाँदै हुनुहुन्छ, आगो ताप्दै।
तर दिने चाहिँ सुमित्रा हुनुपर्ने, खै कस्तो छ?
खानु न, नहेर्नु भनेको, खानु भनेको।
बस न सुमित्रा।
के थप्ने पाहुना खान्छु र हामी
ए बोटको ल्याउनु न, बोटको बोटको।
जसले खाएको खाएको हुन्छ हौ अब त। थालमा ल्याउनु त।
त्यहाँ छैन र बोटको।
जा बाहिर छ। छैन, मासु चाख्नु न। के डढेको बा? अबै बुवा किरी भनेको। ए, किरी न सिरी चुप लाग्यो।
अनि त खायो।
भिडियो बनाइराख्नु भयो।
अनि सोल्टी र सोल्टिनी पनि सँगै बस्नु आजको दिनमा। यिनीहरू सल्लाह गरेर बसे जस्तो छ है त्यो छेउछेउमा चाहिँ।
हाँस्नु हुन्छ।